गर्न सक्ने रहेछौँ भन्ने हाम्रो व्यवसायसँग मिल्दोजुल्दो भएको भएर यसो एउटा चाहिँ मैले यसो मनोरञ्जनसँग हजुरहरूलाई जोडेर अगाडि बढेँ है त। नेपालमा छ त्यो सगरमाथा, त्यो पनि आरोहण गर्न पनि सम्भव रहेछ भन्ने कुरा थाहा भयो र उहाँहरूलाई नेपालको पहिलो पर्यटनको चाहिँ प्रवर्धकका रूपमा लिइन्छ। चिन्नुहुन्छ नि होइन? को हुनु उहाँहरू?
तेन्जिङ नोर्गे शेर्पा र एडमन्ड हिलारी।
एकदमै करेक्ट। हेर्नुहोस् त, नेपालका चाहिँ तेन्जिङ नोर्गे शेर्पा, न्युजिल्यान्डका चाहिँ सर एडमन्ड हिलारी, जसले चाहिँ संयुक्त रूपमा चाहिँ सगरमाथाको पहिलो पटक आरोहण गरे पश्चात चाहिँ नेपालको पर्यटन अलिकति विश्व बजारमा अगाडि बढेको भन्ने कुरा चाहिँ हामीले यसरी चाहिँ देख्न पाउँछौँ।
तपाईँहरूले
त्यसपछि 2017 पश्चात पनि पर्यटकहरू आए। यो खाले पर्यटक पनि नेपालमा आएको देखिएको छ, दुर्व्यसनी पर्यटक, हिपी टुरिज्म भनिन्छ। कतिले याद गर्नुभएको छ छैन? यो किसिमको पर्यटक आए, तर यो पर्यटक सधैँ आएन। त्यो बेलामा हेर्नुहोस् त, गाँजा र चरेस यहाँ पाइन्छ।
हस्, यो समूहले के थप्न चाहन्छ त्यसमा? होमस्टे भनेको के होला?
होमस्टे भनेको चाहिँ अब जस्तै हामी जसरी बसिरहेको छौँ होइन, आउने पाहुनाहरूलाई चाहिँ हामीसँगै बसेर खाएर अनि हामीसँगै होइन एउटै भान्सामा एउटै ठाउँमा बस्ने त्यही।
एकदम ठिक छ। ल, यो समूहले के थप्न चाहन्छ? जति भने पुग्ने भने होइन त? त्यही। ल, नेपाल सरकारले के भनेको छ त हेरौँ है त। ल, यो समूहबाट एकजनाले पढ्नुहोस् त यो शब्द उठेर, जसले पढे नि।
ल, होमस्टे नेपालको ग्रामीण क्षेत्रका स्थानीय जनसमुदायमा स्वरोजगारका अवसर सिर्जना हुने तथा आम्दानी वृद्धिको माध्यमबाट समुदायको जीवनस्तर उकास्ने, सांस्कृतिक प्राकृतिक सम्पदाको संरक्षण गर्ने, पर्यटन, जैविक विविधता, दुर्लभ वन्यजन्तु संरक्षण गर्ने, पर्यटन पूर्वाधारको दिगो विकास गर्ने तथा ग्रामीण पर्यटनको माध्यमबाट विपन्न महिला, मधेसी, आदिवासी जनजाति र हालसम्म समेट्न नसकिएका समूहको समेत संलग्नता रहने गरी पर्यटन व्यवसायबाट प्राप्त हुने लाभलाई समुदायको पहुँचभित्र ल्याउनु, आन्तरिक तथा बाह्य पर्यटकहरूलाई आवास, खाना र अन्य सेवा प्रदान गर्ने उद्देश्यले आफ्नै घर समुदायमा निजी वा सामूहिक रूपमा सञ्चालन गरिएको सेवालाई होमस्टे भनिन्छ।
खोल पनि माग्यो, दुईटा सिरानीको खोल किन्न पर्ला, किनकि हामीसँग सिरानी पनि छ, डखना पनि छ, सबै छ भनेर आधार माने हो नि त यो, होइन? सिरानीको खोल दुईटा किन्दाखेरि दुई दुई सय चार सय, 250 भनौँ, 500 रुपियाँ पर्ला। अनि सिरकको खोल पनि सेतै चाहियो नि त, होइन?
अनि 500 के पर्छ त?
दुईटा सिरानीको खोललाई पर्ला नि त, एउटा एउटा पर्ला।
अनि मिटरको हिसाबले
500 हेर्नु न, उ त्यहाँ पहिला कपडा राम्रोवाला त 1000।
यो अनुमानित हो, यही पैसालाई आधार मान्नुपर्छ भन्ने छैन। यो चिज चाहिँ अब किन्न जानु पर्यो भन्नु खोजेको हो नि त। अनि त्यसपछि सिरकको खोल होइन त,
सिरकको खोल चाहिँ 3000 जति पर्ला नि।
सिरकको खोल चाहिँ हो तन्नाभन्दा अलिकति महँगो पर्ला, ल 3000 राख्नु
बढी कपडै बढी लाग्छ नि त, कपडै बढी लाग्छ कि
है। अब तौलिया त हामीहरूले प्रयोग।
उहाँहरूको एकदम कार्यव्यवस्थाले उहाँहरू यही कार्यक्रम लिएर अर्को स्थानमा सायद मैले सुर्खेत हो कि भन्ने सुनेको छु। उहाँहरू एकदम बिजी भइकन पनि उहाँको अमूल्य समय चाहिँ हामीलाई दिनुभएको छ। त्यसको लागि हामी सबैले मनैदेखि उहाँलाई ताली बजाइदिउँ। यो दुई दिनको कार्यक्रममा उहाँले एकदम सहज तवरले हामीलाई एकदम फ्रेन्डली हिसाबले चाहिँ उहाँले कहिले हँसाउँदै, कहिले नचाउँदै, कहिले गाली पनि गर्दै हुनुहुन्थ्यो, कहिले एप्पल क्वेसन जस्तै सोध्दै पनि हुनुहुन्थ्यो।
हामी अलिकति पनि हिचकिचाएनौँ, अलिकति पनि हामीलाई चाहिँ गाह्रो महसुस भएन, निन्द्रा लागेको महसुस भएन। एकजना बहिनीले भन्दै हुनुहुन्थ्यो, सेप उहाँले खै निन्द्रा लागेन यो तालिममा भनेर भन्दै हुनुहुन्थ्यो। त्यसको लागि मेरो मनैबाट फेरि हजुरहरूलाई नमन भन्न चाहन्छु। र ल अब हाम्रो बिदाई गर्ने बेला भयो, चाहेर पनि नचाहेर पनि उहाँको बिदाईको लागि टिकामालाको लागि कोषाध्यक्षज्यूलाई अनुरोध गर्दछु भने विशेष हाम्रो मायाको चिनोको लागि यस होमस्टे समितिका अध्यक्ष गीता श्रेष्ठज्यूलाई मायाको चिनो हस्तान्तरण गर्नुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसको अगाडि टिकामालाको लागि चाहिँ हाम्रो कोषाध्यक्षज्यू र निर्मला श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु। हामी सबैले तालीले उहाँलाई जति ताली बजाउँछौँ त्यति नै उहाँहरू फेरि पनि आउनुहुन्छ भन्ने हामी आशा लिन्छौँ। उहाँहरू आउने बाटो चाहिँ हामीले बनाउनु पर्छ।
सँगै राख्नु न साथीहरू।
हामीले चाहेर पनि नचाहेर पनि हामीले यो बाध्यतावश हामीले उहाँहरूलाई बिदाई गर्नु परिरहेछ। मन लागेको छ त बिदाई गर्नको लागि? छैन है, फेरि भेट्नुपर्छ है।
फेरि भेटौँला हो।
उहाँले भन्नुभएछ फेरि भेट्ने कार्यक्रम हाम्रो छँदैछ र हामी फेरि भेटौँला।
नभए हामी नगरकोटमै पनि तपाईँहरूलाई स्वागत गर्न सक्छौँ, त्यो कुरो हुनसक्छ।
र यो दुई दिन बिचमा हामी सहभागीबाट, हाम्रो टिमबाट के कति गल्ती कमी कमजोरी छ भन्ने चाहिँ एकदम बिर्सिएर हाम्रो राम्रा कुरा मात्रै लगिदिनको लागि पनि म हृदयदेखि हजुरहरूलाई अनुरोध गर्दछु। र हजुरहरूको पनि राम्रो कुरा चाहिँ हामी लिन्छौँ।
हाम्रो चौतारा सिन्धुपाल्चोकको चाहिँ एकदमै होइन
बजाऊ।
हाम्रो संस्कारको लोगो सहित राखेको छ यति एकदम हटमा होइन।
कति राम्रो पनि राम्रो
लामै।
यहाँ त मायाकै दिन, यहाँ मुटु पनि आयो।
उल्टो भयो जस्तो लाग्यो, उल्टो भयो हजुर
खै त खै।
धन्यवाद हाम्रो प्रशिक्षक सरहरूलाई, उहाँले हाम्रो मायाको चिनो चाहिँ स्वीकारिसक्नु भएको छ र हाम्रो मायाको चिनो लिएर हाम्रो माया चाहिँ मनमुटीमा राख्छु भनेर चाहिँ
यहाँ बसेर सबैजना बस्नु न, हजुरहरू यहाँ बस्नु पऱ्यो, हामी चाहिँ अनि ल सबैजना आउनु त, सबैजना आउनु।